अब हजुरहरूले जे गर्न सक्नुहुन्छ गरिदिनुहोस्। एक त म परेको अन्यायमा उल्टो मै परेँ खाल्टा, अब मैले के गर्ने? मलाई पनि यस्तो होला भनेर पनि मैले बानेको होइन। एक त फेरि मेरो स्वर पनि भएन, मैले त्यही माथिको राल दिदीलाई बोलाएको भए पनि त मैले उद्धार पाउँथेँ नि। उत्थेर पनि परारका दसैँ त्यही घर पसेर ओरेर यहाँ सायद रिपोर्ट होला नि सबै यसका। त्यति गर्दा पनि यसले अझै पनि बानी नछोडेर फेरि मेरै घर पस्यो। अब यसलाई सन्चो भयो भने अर्का दसैँ फेरि अर्कै घर हाम्रै उसमा पस्छ, यो हाम्रै खानदानमा कस कहाँ पस्छ कि यो कुरो ग्यारेन्टी छ। मैले मात्रै होइन, मेरो
यसलाई सन्चो गराउने, अब यसैमा राख्ने, मैले त्यही भन्छु, अरू केही भन्दिनँ। यसलाई निकुन पहिला जस्तो थियो त्यस्तै गराउने, हेर्नुहोस्, त्यसपछि राख्नुहोस्, जे गर्ने यसले गर्छ।
यसको बेहोरा छैन कि
अब त्यत्तिकै उ गरेर त्यो भने
होइन, मैले नि गर्दिनँ,
होइन आमा, यस्तो हो, उहाँ त हजुरले
बाटो नमानिदिएको भए यस्तो
मैले त्यस्तो
सुन्नु न, जस्तो
हुन्थेन।
गर्नेको होइन।
कि त होइन छोरा हो, तपाईँको छोराको व्यवहारको बारेमा थाहा भयो, तर एकैपटक एकै
मेरो पनि छोरो हो, मलाई पनि मन भयो, नजाउँ
होइन, मेरा
रातले गर्दा यो बिरामी भएको होइन है।
मात्रै परेको पनि होइन कि
एकै रातले हेर्नुहोस्, यसको
होइन होइन, त्यो तपाईँले
सर।
रिपोर्ट के छ छैन हेर्नुहोस्।
भने पनि कुनै पनि मान्छेलाई एक रातमा त्यो सबै चाहिँ त्यो किसिमको चाहिँ हुँदैन। यो पहिल्यैदेखि चाहिँ यसको चाहिँ शरीरमा त्यस किसिमको चाहिँ बिरामी थियो। त्यो
अब मेरै
हामीले दबाई
बान्नाले
सासूलाई क्यान्सर हुँदाखेरि मेरै सासूले खाने हिँड्ने खाने
खाएको थिएन त, थाहा छैन।
चाहिँ अहिले बल्ल उकुल्छ्यो के निस्क्यो।
हिँड्ने गर्नुहुन्थ्यो, एकैचोटि क्यान्सर जताततै फैलिएर परार मर्नु त्यही त हो के अरे। पहिला हामीलाई पनि थाहा थिएन के अरे।
हामीले थाहा नभएसम्म बिरामी छैनौँ भन्छौँ, तर बिमारले एट्याक गरेर अन्तिम चरणमा मात्रै थाहा हुन्छ कि मान्छेलाई।
अब मलाई थाहा भएन सर, मैले जानेको छैन, म यहाँ आइपुगेको थिइनँ, कसैको थाहै छैन। अब अर्काले के गर्छ त्यही गर्नु होला, मलाई के गर्नु खोइ, मैले पनि थाहै छैन, के भन्नु कसलाई के
मैले उद्धार पाउँछु कि भनेर मैले खोजगुहार गरेको थिएँ, मैले चाहिँ उद्धार पाइनँ, मै अन्यायमा परेँ सर। न्याय पाउँछु कि भनेर गरेको थिएँ, न्याय पाइनँ, मै अन्यायमा परेँ। मेरो दुलाहा पनि एकदमै सोझो छ, सरहरूले पनि देख्न हो।
त्यस दिन त जस्तो आमाले चाहिँ आफ्नो छोरो राति बोलाएर ल्याएर देखेपछि त आफ्नो छोरालाई त एक थप्पड जसरी लगाइदिनु हो त्यो फुकाओ, भोलि ल्याउँछु भोलि छलफल गर्छौँ भन्नुभएको कति राम्रो हुन्थ्यो।
दिमाग भएन हेर्नुहोस्, छोडिदिने एकैछिन बाँधेर रिस मोर्छ छोडिदिने भन्ने भयो।
हेर्नु न, अब त्यही पनि हजुरले घरमा गएर सेयर गर्नु भएन त्यो कुरा। अब बुद्धि पुगेन, हेर्नु न, सबैको बुद्धि पुगेन।
पुगेन, यस्तो होला भन्ने भएन, यस्तो होला भन्ने भएन।
अब अहिले हजुरले मैले मेरो छोरा जस्ताको तस्तै बनाइदियोस् भनेर पनि त उहाँ बनाउन सक्नुहुन्न नि। अब के गर्ने ल भन्नुहोस्, उहाँसँग 1 रुपियाँ पैसा छैन भन्नुहुन्छ। अब 1,70,000 रुपियाँ एउटा गरिब मान्छेले खर्च गर्नुभयो, हजुरहरूसँग पनि छैन।
कसै पनि छैन, हाम्रो पनि छैन, हाम्रो पनि छैन,
उसले आफ्नो उमेरको आफ्नो जवानीमा कमाएन, घरमा साथ दिएन, यस्तै लफडा गर्दै हिँड्ने, ठाउँ दुनियाँका घर घर चाहिँ ढोका हान्दै हिँड्ने।
हाम्रो पनि छैन।
ठाउँ ठाउँमा एक घर मात्रै होइन कि कति ठाउँ हो। साउना फेरि त्यहाँदेखि पिपलनेटे मुक्तिनाथ अधिकारीका घर पनि हो कि पसेको। कति ठाउँ भयो, कति ठाउँ भयो। मेरो घर मात्रै परेर मैले यस्तो गराएको भन्ने होइन कि कति ठाउँ रिपोर्टहरू पनि छन् कि यहाँ 2-3 पटकका रिपोर्ट छन्। एक पटकको रिपोर्ट छ, अरू पटकको सबै उहीँ गाउँमै मिलाएको छ। अहिले साउनको पनि गाउँमै मिलाएको हो।
आदरणीय महानुभावहरू, एउटा अचम्मकै घटना सन्धिखर्क नगरपालिका वडा नम्बर 4 वाङ्ला
आमडाँडा मण्डल पोखरी।
आमडाँडामा कति गते?
दसैँको टिका कति गते थियो? 2 गते होइन?
दसैँ 2 गते।
2 गते थियो। 2 गते राति 11:10 हो।
सुरुमा के भयो भन्नुहोस् त?
सुरुमा म सुती थिएँ, 10 बजीसम्म मैले नेट चलाएर बसेको थिएँ। 10 बजेपछि म सुतेँ। सुतेपछि ढोकाको हाम्रो भित्र ढोका छैन, कुन्डी छैन हाम्रो भित्रको।
हजुर,
भर्खर माघमा छुट्टी थिएँ म। माघमा छुट्टिएर मैले घरको ढोका बन्देश गराउन सकेको थिइनँ। अनि म सुतेपछि एक्कासी यो पसेछ, म निदाइ थिएँ।
उहाँ चाहिँ तपाईँको घरमा पस्नुभयो।
एक्कासी यो पसेछ, त्यहाँबाट म यस्तो उत्तानो सुती थिएँ, यसले यस्तो गरेर मलाई यसरी घ्वाप्पी नागिसकेको रहेछ। नागेर अनि यसो गरेर कपडा सार्दाखेरि बल्ल मैले थाहा पाएँ। त्यहाँबाट त्यसरी थाहा पाउँदाखेरि मैले च्याप्प यहाँ गला छोपेँ।
हजुर,
गला छोप्दाखेरि मेरो बुढाले सर्ट लगाउनु भएको थियो, हामी मुनतिर माथेर सुतेको थियौँ।
त्यहाँ त मेरो बुढाले सर्ट लगाउनु भएको थियो, किन यसो गरे न यिनी आज जता नामको खाएर त्यहाँ त बौला खान नकराइकन सुत्यो नि त हुन त गर भनेर गाली गरेँ। त्यहाँ त यसो गरेर झार्छु भन्दा यसले यही कमिज लगाएको थियो। त्यहाँखेरि यसो गरेर झार्दाखेरि मैले फेरि ऊ देखिनँ। त्यहाँ त यस्तो गरेर घचुटेँ मैले दुई तिन फेर, यसलाई यता पल्टाउँछु, त्यहाँ त यसले मलाई यस्तै पल्टाउँछ, फेरि यता घुचुड्छु, फेरि यस्तै पल्टाउँछ गरेर कसो कसो गर्दाखेरि यसको मेरो बुढाको त्यस दिन पहिलो दिन हात काटेको थियो 1 गते रङ लगाउँदाखेरि भैँसाले।
हजुर।
यिनको त हात छुनाक दिन्छु र पो बल्ल थाहा पाउँछन् के बौला खान् र भनेर मैले
त्यति बेलासम्म तपाईँले आफ्नो श्रीमान भन्नुभएको छ?
त्यतिखेरसम्म मैले मेरै दुला भनेको कि। त्यहाँ त त्यसपछि औँलो छोपेपछि त्यहाँ त यसले केही पनि गरेन, आया पनि भनेन, केही पनि भनेन। त्यहाँ त बल्ल मलाई ख्याल भयो यो बाहिरको मान्छे रहेछ भन्ने।
ए
त्यहाँ त यो घर यस्तो मुख थुनो, मुख थुनिसकेपछि मैले यसको यहाँ हातमा टोकेर त्यहाँ त कसो कसो गरेर यसको टाँगा मुनिबाट निस्केर मैले छोपेर बाहिर लिएर आएर त्यहाँ त बल्ल मैले बुढोलाई बोलाएँ।
बुढोलाई ताला माथिबाट बोलाइयो, मुनिबाट बोलाइयो।
ताला मुनिबाट बोलाएँ, बुढो उपल्लो उसमा सुत्नुभएको थियो। त्यहाँ त बुढो आएर त्यहाँ चाहिँ बौला किन यसो गरेछ, जिउरो ल्याउनुहोस् मैले यसलाई बान्छु भनेर बुढाको हात दाहिने हात काटेको थियो।
हजुर।
त्यहाँ त उहाँले जिउरो दिनु मैले बानेको हो।
अनि बाँधेर चाहिँ बाँधियो त्यसपछि?
हजुर। त्यसपछि फेरि फुस्कियो, 3 फेरसम्म फुस्किँदाखेरि म अलिक कस्न पुगेछु।
अँ अँ
त्यसपछि 3 फेरपछि त्यो फुस्केन। त्यहाँ त ढोकै खुले राखेर यो बाहिर छ म भित्र, बुढोलाई गएर सुत्नुहोस् हात दुखेछ ज्वरो आछ भनेर ज्वरो आएको थियो। त्यहाँ त हात दुखेछ तपाईँ गएर सुत्नुहोस्, मैले यसलाई रातभरि यहीँ रुँगेर बस्छु भनेर उमेशलाई फोन हाने।
को उमेश भन्ने?
उमेश अधिकारी हाम्रो त्यही गाउँको भन्नाले के भन्छन् सदस्य न, हजुर, उहाँलाई फोन गरेको उहाँले फोन उठाउनु भएन।
अँ गाउँको मान्छेले। अँ वडा सदस्य।
त्यहाँबाट त्यहाँ घर मुनि एउटा पुच्छारी कान्छा बा भन्ने हुनुहुन्छ, एउटा तिनी मुक्तिराम अधिकारी भन्ने हुनुहुन्छ, तिनीहरूलाई बोलाएँ 2-3 पटक, उहाँहरू पनि आउनु भएन। त्यहाँबाट म यत्तिकै कान्छा बा कान्छा बा आउनुहोस् न, मलाई यहाँ हाम्रो घर त्यो खत्रीको केटो पसेछ आउनुहोस् न भने कोही पनि बोलेनन्।
के भनेर बोलाइयो भन्दा म
त्यो 12-1 बजी को बोल्थ्यो र राति।
कति अन्दाजी कति बेला अब समय आउनुपर्छ?
त्यो 11:10 भित्र पसेको, 11:15 मैले बाहिर निकालेर बाँधेको।
ए अँ त्यसपछि भन्नुहोस्।
त्यसपछि रातभरि त्यही उ गरेँ।
अनि जस्तो आमाले पनि कतिखेर थाहा पाउनु आमा?
आमालाई त्यस्तै 12:30 बजीतिर लिएर आएको हो।
कसले
12:30 बजीतिर मेरै बुढा गएर ओरेर त्यहाँबाट लिएर आउनुभएको।
के भनेर लिएर आउनुभयो आमै? के भनेर लिएर आउनुभयो सुरुमा? के भन्नुभयो?
तपाईँको छोरालाई बानी छु हिँड्नुहोस् भनेर लिएर आएको हो। त्यहाँबाट आएँ म पनि।
हजुर पनि आउनुभयो?
आउँदाखेरि यसले भने मैले फुकाइदिन्न, मान्छे दुई चार जम्मा गरेर राख्छु र त्यहाँबाट बल्ल फुकाउँछु भनेपछि अब मैले के भन्नु, त्यहाँबाट म गएँ
अँ हजुर। हजुरले चाहिँ बदमास यसो नगर्ने भनेर यदि थप्पड लगाइदिएर गाला च्याते चाहिँ गरेर
भनेर यसो गरेर गाला यसो गराइकन थप्पर लगाइकन यसो गराएको गर्दाखेरि यसले पहिले हानेतिर रगत आएको थियो।
मैले त पिट्दै पिटेकी होइन साइल्या, मेरो पनि छोरो छ, तपाईँको छोरो जस्तै मेरो पनि छोरो छ, भोलि बिहान यही जस्तै हुन मेरो पनि छोरो हुन सक्यो होइन र सर?
त्यहाँबाट यसो गराएर उ गरेको। त्यहाँबाट म त्यति भने म गएँ, म एकछिनपछि फुकाइदिने भनेर म गएँ।
राम्रो पनि बन्न सक्यो अब।
त्यही त, राम्रो पनि बन्न सक्यो नराम्रो पनि बन्न सक्यो मेरो छोरो पनि होइन त।
भन्नुहोस् भन्नुहोस्।
छोराछोरी नभएको बापारे हो त नि भन्नुहुन्छ, छोराछोरी भएको मान्छे हो। भोलि बिहान मेरो छोरो पनि यस्तै हुनसक्छ। आजभोलिका केटा हुन्, अब खान्नन् भन्न नि सकिन्न, गाँजा खान्छन् रक्सी खान्छन्, त्यही त जस्तो पनि हुन पाए नि।
जस्तो पनि हुन्छन्। त्यसपछि हजुरले चाहिँ त्यो छोरालाई त्यहीँ छोडेर जानुभयो।
त्यहीँ छोडेर गएँ।
त्यही छोडेर जानु हुन्छ, बुढासित नि भन्नु हुन्छ, बुहारीसित नि भन्नु हुन्छ।
मान्छे जम्मा गर्थ्यो जान्छु भनेर गएँ, मान्छे जम्मा गर्थ्यो र
हजुरले त्यति भइसकेपछि राति त्यति बेला भइसकेपछि घरमा गएर हाम्रो केटालाई पर बाँधेर राखेका छन् भनेर केही भन्नु भएन।
हजुर त्यो भन्न पनि आएन, निन्द्रा पनि लागेन।
हजुरलाई निद्रा लाग्यो त्यस्तो अवस्था?
म भित्र र बाहिर मात्रै गरिरहेँ, भन्न पनि छटपट भन्न सकिनँ।
ए छटपटाउनुमा मात्रै भन्न सक्नु भएन,
अब आएन यो होसले मनमा आएन।
मनमा आएन।
त्यहाँबाट एकछिनपछि बरु छोडिदिन्छ कि भन्छु, हेर्छु छोडिदिने हो नि त, छोडिदिए त आउँछ भन्ने छु, हेर्छु छोडिदिने।
हजुर।
त्यहाँबाट मलाई निद पनि लागेन, त्यो उ नभन्ने पनि सकिएन हेर्नुहोस्।
भन्न पनि सक्नु भएन, निद्रा पनि लागेन।
लागेन, निदो पनि लागेन।
आँखाले देख्नु भएको छ छोरो बानेको,
देखिछु हजुर, ठन्डीले अब त्यो सुन्निने हो भयो पनि भनिछु, भनिछु, तर मलाई त्यो होस आएन हेर्नुहोस्।
मनले भन्नुभएको छ। अनि एकैपल्ट बिहान कति बेला ऊ भयो के अरूले थाहा पाए त?
बिहान यहाँ मैले 6:30 बजीतिर फोन गरेको थिएँ।
ए तपाईँ आफै परैलाई फोन गर्नुभयो के भनेर?
हजुर हजुर। उस दिन साँझ मैले दिमागमै आइन्छ कि साँझ रातिको कुरै आइन्छ।
ए रातिको चाहिँ कुरा आएन। बिहान फोन गर्नुभयो।
त्यहाँबाट बिहान 81 मेरो घर यस्तो यस्तो मान्छे पसिया छ तुरुन्त आउनुहोस् भनेर मैले फोन गरेँ। त्यहाँबाट यहाँबाट सरूर जानु, त्यहाँबाट गएर फुकाएर लिएर आउनु भएको।
आदरणीय महानुभावहरू, यो असोज 2 गते रातिको घटना थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको टोली गएर उहाँ भाइको नाम के?
नारायण खत्री।